नमस्ते, म चाहिँ आज नेपाल गभर्मेन्ट नयाँ गभर्मेन्टहरूको लागि चाहिँ केही कुरा भन्नु लागेको छु। विशेष गरेर म प्रधानमन्त्री र गृहमन्त्रीको कुरा र मन्त्रीहरूको कुरा आज म गर्दिनँ। आज मैले भनेको कुरा चाहिँ अब सबैलाई मैले अब स्टडी गर्न थालेको छु होइन। पहिलेकोलाई पनि मैले 36 वर्षसम्म स्टडी गरेँ अनि मैले चाहिँ गरिसकेपछि धेरै कुराहरू चाहिँ भनेँ के, धेरै कुराहरू चाहिँ विश्वसँग दाजेँ अनि संसारभरि पढेँ होइन। अनि त्यही भित्र चाहिँ मिडल इस्टहरू, मलेसियाहरू चाहिँ एकदमै प्रगति भएर गयो क्या। अनि मैले थुप्रै कुराहरू चाहिँ मैले सजेसनहरू दिँदै आएँ। अनि अहिले चाहिँ म के भन्छु भने अहिलेको रफ्तार जुन छ, मैले अहिले अब यो 36 वर्षभरि जसरी क्रियाकलापहरू बढ्यो नि, जसरी सरकार बन्नुपर्ने, विशेष गरेर ल एन्ड अर्डरलाई के रुल कानुनहरूलाई चाहिँ पालना गराउँदाखेरि चाहिँ एकदमै पहिलेकोले चाहिँ पालना कस्तो गर्यो भने अब एकदम पक्षपात गरेर होइन, आफ्नो मान्छेहरूले त्यो रुलहरूले छुनु खोज्यो भने जोगाउने अनि के अरे अरूलाई चाहिँ पेल्ने खालको भयो। यस कारण चाहिँ म अहिले के भनेर चाहिँ रास्वपा सरकारलाई अनुरोध गर्छु भने होइन, विशेष गरेर चाहिँ मैले चाहिँ अनुरोध चाहिँ केमा गर्छु भने तपाईँहरूले अब कानुनको फन्दामा कुनै पनि तपाईँहरूको मान्छे पर्नु अवश्य सक्छ। जस्तै माओवादी, एमाले, काङ्ग्रेसहरू फेल भएको एउटा मेन रिजन पनि यही हो, आफ्नो मान्छे बचाउनु खोज्दाखेरि चाहिँ देश चाहिँ भड्खालोमा गयो। त्यस कारणले अब यो रास्वपा जति पनि सांसदहरू आउनु भएको छ या रास्वपाको वरिपरि अब नातेदार घर परिवार कोही मान्छेहरू अथवा केही गल्ती गरेको भए पनि आफ्नै आमा, आफ्नै जन्म दिने आमा भए पनि देशलाई जहिले पनि माथि राखेर ल एन्ड अर्डरलाई चाहिँ लागू गरायो भने बल्ल देश धनी हुने हो। देश विकास गरेर धनी हुनुभन्दा पनि सबभन्दा पहिले चाहिँ डिसिप्लिन, अनुशासनमा र कानुन चाहिँ कानुनले चाहिँ छोड्दैन है भन्ने सबै मान्छेहरूमा चाहिँ हरेक जनताहरूको मनमा चाहिँ कानुनले चाहिँ छोड्दैन भन्ने चाहिँ एउटा स्थापित गर्नु तपाईँहरूको दायित्व छ र गराउनुहोस्। चाहे तपाईँको आमा होस्, चाहे तपाईँको बाउ होस्, चाहे तपाईँको परिवार होस्, कुनै न कुनै काण्डमा हुन्छ भने सबभन्दा पहिले उनीहरूलाई तपाईँले कानुनको कटघरामा ल्याउनुहोस्। अनि बल्ल जनतामा चाहिँ एउटा पोजिटिभ स्पिरिट हुन्छ क्या। पहिले चाहिँ नेगेटिभ स्पिरिट भयो, पोजिटिभ के हुन्छ भने उनीहरूले उसको आफ्नै आमालाई अथवा आफ्नै मान्छेलाई अथवा आफ्नै चाहिँ नजिकको मान्छेले गल्ती गरेकोमा त यसरी गऱ्यो भने यति क्लोजलाई चाहिँ उसले चाहिँ छान्दाखेरि चाहिँ देशलाई छान्यो भनेदेखि अब हामी के हो भन्ने भएर के हुन्छ भने अटोमेटिकली चाहिँ पोजिटिभ भाइब चाहिँ स्प्रिट हुन्छ क्या। त्यस कारणले म चाहिँ हात जोडेर के भन्छु भने रास्वपाहरूलाई जसरी अहिले मुभ हुनुहुँदैछ नि, अब जस्तो एक्जाम्पल तपाईँको अहिले जसरी अब पहिलेका गल्ती गरेका मान्छेहरूले कानुनको कटघरामा ल्याउनु हुँदैछ, यसमा अब जुडिसीले अब न्यायाधीशहरूले पनि सुझबुझ गरेर होइन, एउटा इनिसिएटिभ भन्ने शब्द हुन्छ इङ्ग्लिसमा, त्यो इनिसिएटिभ लगाएर देश र जनतालाई कसरी फाइदा हुन्छ र देश र जनतामा कसरी चाहिँ एउटा पोजिटिभ स्पिरिट हुन्छ हरेकको माइन्डमा भन्ने कुरालाई सेट गर्नुको लागि चाहिँ अब जजहरूले पनि साथ दिनुपर्ने कुरा हुन्छ। र जति पनि अहिले अब कुराहरू भइरहेछ, जस्तै अब करुणा शाक्यको रिसोर्ट पोखरामा होइन, त्यो धेरै पहिले वर्षदेखि मैले पढिरहेको छु, न्युज आइरहेको थियो, तर कहिले पनि त्यो भएको थिएन। त्यस कारणले यस्तो कुराहरू चाहिँ अब चाहिँ हरेक मान्छेको मनमा के होस् भने चाहिँ सरकारी जग्गामा बसेपछि हामी एक दिन न एक दिन चाहिँ उठीबास गराउँछ, गराउँछ, गराउँछ सरकारले र आफ्नो जग्गा फिर्ता लिन्छ भन्ने कायम गराउनु पर्यो। अर्को चाहिँ कानुन चाहिँ कुनै हालतमा पनि एक अर्कोमा पक्षपात गर्दैन भन्ने यो यति मात्रै तपाईँले 5 वर्षमा बसाइदिनु भयो भने ल एन्ड अर्डरलाई चाहिँ सुस्तरी चलाएर न्यायाधीशहरूले पनि सही कुरालाई चाहिँ डिसिजन गर्दै लानुभयो भनेदेखि हाम्रो देश बन्नु केही पनि टाइम लाग्ने छैन। त्यही मेरो अग्रिम शुभकामना छ रास्वपालाई। अनि बाँकी रहेका हाम्रो एमाले, काङ्ग्रेस, माओवादीहरूले पनि के भन्छु भने तपाईँहरूको चालले कहाँ पुग्नुभयो, अब चाहिँ तपाईँहरूले देश र जनतालाई केन्द्रमा राखेर अगाडि बढ्नुहोस्। तपाईँको मान्छेहरूले गरेको गल्ती छ होइन, तपाईँको मान्छेहरूले चाहिँ दीपक भट्टाहरू जस्तो मान्छेहरूले हुर्काएको छ, अब आराजु जस्तो मान्छेहरू बिस्तारै अब कटघरमा आउँदैछ। यसमा तपाईँहरूले साथ दिएर तपाईँहरू पनि चोखिएर जानु होला।
र जनताले तपाईँहरूलाई पनि I love you भन्ने छ। त्यस कारणले म के भन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वेट एन्ड सी है, आशा गरौँ, भरोसा गरौँ र हामीले चाहिँ जनमत दिएको छौँ र यो जनमतलाई चाहिँ सबभन्दा प्रहार पहिले चाहिँ आफ्नै पार्टी र आफ्नै नातागोता र आफ्नै नजिकको मान्छेलाई गर्छ भन्ने म ठुलो आशा गर्दछु। र म खबरदारी गर्दै सधैँ यसरी नै म अब नयाँ टिमलाई स्टडी गर्न लागेको छु। मैले पुरानो टिमलाई 36 वर्षमा स्टडी गरेँ। त्यही बखतमा देश धनी र गरिब कसरी हुँदो रहेछ होइन, राजनीतिक दलहरू चाहे त्यो राष्ट्रपतिले करप्ट गरोस्, चाहे राजाले चलाओस् देश, चाहे राष्ट्रपतिले र प्रधानमन्त्रीले जसले चलाओस्, तर कसरी चलाउँदाखेरि चाहिँ देश धनी हुँदो रहेछ भन्ने पढ्दै आएको मान्छे हुनाले म एकदमै ठुलो आशावादी छ। म कसैको कम्प्लेन गर्नेवाला छुइनँ अहिलेसम्म चाहिँ, वेट एन्ड सीमा छु। अनि म कुनै पार्टीको मान्छे पनि होइन, यो डिक्लेयर गर्छु। म एउटा देश र जनता कसरी धनी हुँदो रहेछ भनेर पढ्दै आएको एउटा स्टुडेन्ट हो। धन्यवाद, नमस्कार।